डिएमएम नेपाल अफिसियल युट्युब च्यानलद्वारा प्रसारण हुने गस्पल कन्भर्सेसन कार्यक्रममा फेरि यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रियहरू, विगत केही हप्तादेखि हामीले परमेश्वरको सन्देशबाट लगातार रूपमा यहाँहरूलाई प्रेरणा र उत्साह दिने काम गरिरहेका छौँ। म र मेरो टिम हृदयदेखि विश्वास गर्दछौँ कि विगत हप्तामा बोलिएका सन्देशद्वारा तपाईँलाई प्रभुमा अझ बलियो हुनलाई प्रेरणा मिलिरहेको छ। अनि आज फेरि तपाईँहरूलाई उत्साह र प्रेरणा दिनको लागि नयाँ शीर्षकमा परमेश्वरको वचनबाट तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु। प्रियहरू, यी दिनहरूमा जहाँ पनि सक्सेसको विषय मात्र कुराकानी र हल्ला भइरहेको छ। संसारमा सक्सेसको विषयमा हजारौँ पुस्तकहरू कोरिएका छन् अनि सफल हुनको लागि चाहिने 12वटा कदम, सफल हुनको लागि चाहिने 5वटा कदम, सफल हुनको लागि चाहिने हरेक कुराहरूको विषयमा पुस्तकहरू प्रशस्त छन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाई नेचर मानिसहरू सबैजना आफ्नो भविष्य उज्जवल भएको देख्न चाहन्छन्। अनि आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट उज्जवल भविष्यको लागि चाहिँ केन्द्रित हुन आवश्यक छ भन्ने शीर्षकबाट उत्साह दिन चाहन्छु। तपाईँको भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ भने तपाईँले ध्यान दिन आवश्यक छ। तपाईँ सफल हुन चाहेको कुरामा एकाग्र हुन आवश्यक छ अथवा एउटै कुरामा मात्र फोकस हुन आवश्यक छ। उज्जवल भविष्यको खोजीमा मानिसहरूले थोरै यता थोरै उता, अर्थात् उनीहरूले थोरै थोरै सबै कुरा गरिरहेका हुन्छन्। यस्ता कुराहरूले हामीलाई सफल गराउँदैन। ध्यान भङ्ग नगरिकन एउटै कुरामा निपुण बन्नुभयो भने तपाईँको भविष्य आफै उज्जवल हुन्छ। अनि प्रियहरू, तपाईँको सपना जस्तो छ, तपाईँको बोलावट जस्तो छ, त्यहीसँग सम्बन्धित काममा मात्र ध्यान केन्द्रित गर्नुहोस्। कति लामो उमेर बाँच्नु भयो भन्दा पनि कति राम्रो काम गरेर बाँच्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यर्मिया 12:5 भन्छ, यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस्? यदि सुरक्षित स्थानमा नै त लोटिस् भने यर्दन नेरका झाडीहरूमा त के गर्छस् भनेर प्रभुको वचनले यहाँनिर हामी सबैलाई चुनौती दिएको छ। अथवा ससाना खुट्टा भएका मानिसहरूसँग दौडेर नै थकित भयो भने घोडाहरूसँग दौडिन सकिन्छ भनेर प्रभुको वचनले यहाँनिर चुनौती दिन्छ। अर्थात् थोरै प्रयासमा नै थकित भयो भने ठुल्ठुलो जिम्मेवारी सम्हाल्न कसरी सकिन्छ भनेर यहाँनिर प्रभुको वचनले चुनौती दिन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रक्रिया बिना पद उन्नति हुँदैन। Process bring promotion. तपाईँ प्रोसेसमै नहिँडिकन प्रमोसन आउँछ भनेर विश्वास गर्नुहुन्छ भने चाहिँ उल्टो विश्वास हो। अर्थात् केही पनि नगरिकन उच्च पदमा जाने मन चाहिँ उल्टो सोच हो, त्यो कहिले पनि पुरा हुँदैन। लुका 16:10 भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ भनेर प्रभुको वचनले हामीलाई भन्दछ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्दछु, प्र्याक्टिस गर्दा कसैले तपाईँको लागि ताली बजाउँदैन। प्र्याक्टिस गर्ने कुरा जहिले पनि कठोर हुन्छ, एक्लै हुन्छ, कसैले देख्दैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँको भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ भने तपाईँ जे बन्न चाहनुहुन्छ त्यो कुराको लागि प्र्याक्टिस गरिराख्नुहोस्। आज प्र्याक्टिस गर्नुहोस्, भोलि, एक हप्ता, 2 हप्ता, एक महिना प्र्याक्टिस गरिराख्नुहोस्। प्र्याक्टिस गर्दा तपाईँलाई उत्साह नदिन सक्छ, ताली नबजाउन सक्छ, तर पनि उज्जवल भविष्यको लागि तपाईँले प्र्याक्टिस गर्न छोड्नु हुँदैन। सानो काममा, सानो ठाउँमा महान काम गर्न सिक्नुभयो भने ठुलो ठाउँमा पनि महान काम गर्न सिक्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले उज्जवल भविष्य सोच्नुभएको छ भने त्यो अत्यन्तै राम्रो कुरा हो, तर के तपाईँले सोचेअनुसार त्यसमा ध्यान पनि दिनुभएको छ? यीशुले बेरोजगार मानिसहरूलाई कहिले छान्नु भएन। यीशुले छानेका चेलाहरू पहिले नै केही न केही काम गरिरहेका मानिसहरू थिए। त्यस कारणले यीशुले छानिसकेपछि ती सबै मानिसहरू सफल भए, किनकि पहिले नै यिनीहरू आफ्नो काममा ध्यान दिने मान्छेहरू थिए। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उहाँले व्यस्त र उद्देश्य भएका मानिसहरूलाई छान्नुभयो, न कि अल्छे र बेरोजगारहरूलाई छान्नुभयो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, संसारमा मात्र दुई किसिमका मानिसहरू छन्, एउटा सफल मान्छे, अर्को ध्यान भङ्ग भएका मानिसहरू। सफल मानिसहरू या केही कुरामा ध्यान नदिने मानिसहरू। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सफल मानिसले जहिले पनि एउटै कुरा घरिघरि केन्द्रित भएर गरिराख्छ। पत्रुसले यीशुलाई भन्नुभयो, म तिमीहरूलाई मानिसहरूको जाल हारी बनाउनेछु, म तिमीलाई मानिसहरूको जालहारी बनाउनेछु। फोकस। पत्रुस पहिला माछा मार्ने मान्छे थियो। अब यीशुले भन्दै हुनुहुन्छ, म तिमीलाई अब मानिसहरूको जालहारी तुल्याउनेछु। प्रक्रिया एउटै हुनेछ, प्रयास फरक हुनेछ, परिणाम पनि फरक हुनेछ। अनि काना सहरमा पानीलाई प्रभु यीशुले दाखमत बनाउनु भयो। यो चाहिँ प्राकृतिक प्रक्रिया हो, यो चाहिँ नेचुरल प्रोसेस हो। प्रियहरू, पानीबाट दाखमत बनाउनु कुरा चाहिँ नेचुरल प्रोसेस हो। प्रभुले कहिले पनि अननेचुरल कुराबाट आश्चर्य कर्म गर्न सक्नुहुन्न। तपाईँ केन्द्रित भएर म सफल हुन चाहन्छु भनेर मेहनत गरिराख्नुभयो भने परमेश्वरले तपाईँलाई अचम्म तरिकाले आशीर्वाद दिनुहुन्छ। अनि प्रियहरू, हामी सधैँ तिनीहरूसँग आकर्षित हुन्छौँ जो आफ्नो काममा निपुण छ, अर्थात् ध्यान केन्द्रित भएर काम गर्ने मानिसहरूलाई नै हामी खोज्छौँ। तपाईँलाई थाहा छ, किबोर्डमा चाहिँ 88वटा कीहरू हुन्छन्, तर बजाउने मान्छेको हातमा 10वटा औँला मात्र हुन्छ। अहिले त 10वटा औँला नभएको मान्छे पनि किबोर्ड बजाइरहेको छ। तर म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यो 88वटा कीहरूमा ती ध्यान केन्द्रित भएर प्र्याक्टिस गर्ने मान्छेले थिच्दाखेरि सुन्दर सङ्गीत त्यो किबोर्डबाट बाहिर निस्किन्छ। कारण त्यो मानिसले किबोर्ड वर्षौँदेखि ध्यान लाएर सिकेको हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अङ्गुरलाई निचरेर झोल निकाल्दा अङ्गुर कहिले रुँदैन, कहिले गुनासो गर्दैन। यो त अङ्गुरलाई एक तहबाट अर्को तरिकामा जाने प्रक्रिया मात्र हो। तपाईँको जीवनबाट पनि तपाईँ असल जुस निकाल्न चाहनुहुन्छ भने प्र्याक्टिस गरेर फोकस भएर अगाडि बढ्नुहोस्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ साँचो बन्नुहोस्। तपाईँ जे बन्न चाहनुहुन्छ त्यो कुराप्रति ध्यान दिनुहोस्। तपाईँको अहिलेको काम जे छ त्यसमा पर्फेक्ट बन्ने प्रयास गर्नुहोस्, निपुणता हासिल गर्नुहोस्। तपाईँलाई थाहा छ, यी दिनहरूमा मानिसहरूले ब्रान्डेड लोगो भएको कपडाहरू लगाउँदा आफूले आफूलाई गर्व महसुस गर्छन्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले ध्यान दिएर आफ्नो काममा निपुणता हासिल गर्नुभयो भने तपाईँ पनि अरूको लागि एक दिन ब्रान्डेड लोगो भएको व्यक्ति बन्नुहुन्छ। अनि तपाईँलाई मानिसले खोजी खोजी काम दिन्छन् अनि अटोमेटिकली तपाईँको भविष्य उज्जवल हुन्छ। तपाईँको नाउँको अगाडि कस्तो लोगो राख्ने भन्ने कुरा तपाईँले ध्यान लगाएर गर्ने काममा भर पर्दछ। प्रत्येक व्यक्तिको भविष्य उज्जवल छ यदि आफूले गर्न चाहेको काममा हामी केन्द्रित भएर काम गऱ्यौँ भने। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, कोही पनि हार खाएको, निराश भएको, असफल भएको देख्न चाहँदैन। प्रत्येक व्यक्तिको नेचरभित्र हुन्छ कि म चाहिँ सबभन्दा सफल व्यक्ति बन्न सकौँ। सफलताको लागि चाहिने धेरै कुराहरूमध्येको एउटा कुरा भनेको चाहिँ उज्जवल भविष्य बनाउनको लागि तपाईँ केन्द्रित हुनुहोस्, फोकस हुनुहोस्। आउट अफ फोकस भएर नहिँड्नुहोला। प्रियहरू, सेवकाई सुरु गर्ने दिनहरूमा मैले धेरै कुराहरूमा हात हालेको थिएँ। म आफूले आफूलाई अक्टोपस बनाएर हिँडिरहेको थिएँ। तर सेवकाई गर्ने क्रममा आज 30 वर्षपछि आइसकेपछि मैले धेरै कुराहरू मेरो जीवनबाट छोडिदिएको छु, त्यागिदिएको छु र म थोरै कुरा मात्र फोकस भइरहेको छु। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको भविष्य उज्जवल छ। प्रत्येक व्यक्तिको भविष्य उज्जवल छ। तर उज्जवल भविष्यको लागि हामी हाम्रो कामप्रति कति केन्द्रित छौँ भन्ने कुरोले ठुलो फरक त पार्दछ। आज फेरि म तपाईँलाई हाम्रो युट्युब च्यानलबाट प्रसारण गरेको वचन सुनेर हेरेर साथ दिनुभएकोमा मुरीमुरी धन्यवाद भन्न चाहन्छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि बोलिएको सन्देशबाट तपाईँलाई प्रेरणा मिलेको छ भने तपाईँले आफ्नो साथी, परिवार, आफन्त, नजिकका मानिसहरूलाई सेयर गरेर प्रेरणा दिनुहोला। र प्रसारण गरिएको सन्देशप्रति तपाईँको कुनै पनि प्रतिक्रिया छ भने हाम्रो युट्युब च्यानलमा दिएको ठेगाना मार्फत तपाईँहरू हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। म लगायत मेरा टिमले तपाईँका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ। आगामी दिनहरूमा फेरि तपाईँहरूको बिचमा परमेश्वरका अरू सन्देशहरू लिएर आउने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले यो हप्ता तपाईँहरू सबैजनालाई प्रशस्त आशीर्वाद देऊन्। जय मसीह।